Hello guys, welcome back to my new video. I am Chhatra भनेर पनि नपला। फाइनल गाइज, आजको मेरो डे स्टार्ट भइसकेको छ। म भर्खर उठेर आएको छु है। अनि हेर्नु न, आज पुरा ठुलो ठुलो निधारमा होइन दुइटा सिङ पलाएको छ अनि निबिकी आएछ क्या, यस्तो झ्याउ लाग्ने कि है। यहाँ पनि आएछ है यस्तो। फाइनली आजको डे स्पेसलै छ भनौँ न। थोरै घाम लागेको छैन बाहिर है, धुप भइरहेको छ, तर यहाँबाट कस्तो नराम्रो देखिन्छ है। फाइनल गाइज, बाहिरको मौसम हेर्नु त आज कस्तो भयो होइन, हिजो चाहिँ कस्तो भएको थाहा छ? हिजै मैले भिडियो बनाएन कि हिजो कस्तो भएको थाहा छ? म होइन 5 बजे उठेको है। मेरो काम जहिले पनि बेलुका 5 बजीदेखि हुन्थ्यो। बिहान 5 बजे बिउजिन्छु र पुरा म त सक भएँ कि पुरा घाम लागेको थियो हिजो टकटक थियो। अनि त्यसपछि बाहिर हेर्छु ला, कोठाबाट बाहिर त्यो पर्दा नलागिकन सुतेको थिएँ अनि झ्यालबाट पुरा प्रकाशभित्र छिरिरहेको थियो। अनि त्यसो हेर्छु पुरा बेलुका 5 बजे जस्तो हुन्छ, घडी हेर्छु दुइटै मतलब 5 बजिरहेको छ कि। अनि हत्त न पत्त ला, म त काममा जाने ढिलो भएछ, आज त मार्ने भयो, स्कुल पनि गएन, स्कुल पनि थियो, आज त के के भयो, अब नेपाल फर्किने भयो सोचिरहेको कि। एकछिन पछि यसो हेर्छु बाहिर त भर्खर 5 बजिरहेको छ, जुनकै काम भइरहेको रहेछ कि। यस्तो कहिले कहिले यस्तो हुन्छ, तपाईँहरूको लाइफ पनि थाहा होला गाइस। ए चाहिँ हामीले चाहिँ यहाँ खोर्सानी रोपेको थियौँ, यत्रो भएको छ। यो चाहिँ मिन्ट हो। आह आह, मजा आएको छ, बास्ना चाहिँ मजाको आएको छ। फाइनल गाइज, आउमरी केन देख्न सक्नुहुन्छ, काठमाडौँ जस्तै छ कि, काठमाडौँ जत्रै छ कि, काठमाडौँ जस्तै छ। भएर कि चारैतिरबाट पाहाडले घेरेको छ, धेरै यहाँबाट पुरै एरियाबाट पाहाडले घेरेको छ। यतातिर समुद्र छ गाइज, यतातिर पुरा धुन्धुलो धुन्धुलो बादल लागेको छ, न त देखिन्छ क्लियर मौसम भएको बेला समुद्र देखिन्छ यहाँबाट। अनि गाइज त्यो जिन्जिया छ, यस्तो मस्त छ कि। यहाँ चाहिँ बेरेन्दा छ है, मेरो ठ्याक्कै रुमको अगाडि बेरेन्दा छ। अनि बेरेन्दाबाट यस्तो हेरेर टक्क लगाएर चिसो हावा न मजा लाग्छ मलाई चाहिँ। बरन्डा भएको घर एकदम मजा लाग्छ कि त्यो कौसीहरू। तर कस्तो नमिठो बास्ना आएको छ कुइया कुइयाको। नजिकै छ समुद्र, त्यस्तो माछाहरू मरेको मरेको माछाहरूको त्यो हावा चलाउँछ कि यता, अनि थोरै गनाउँछ कि। गाइस हेर्नुहोस्, घरको छतमाथि पानी छ, स्विमिङ, वाउ। तर त्यो किन यस्तो बनायो होला है? स्विमिङ खेल्न त बनाएको होइन, तर त्यो पानी जम्ने यहाँ पनि यस्तै छ कि हो, त्यस्तै किन बनायो होला यसरी पुरा? यो चाहिँ किन बनायो होला कि, मतलब यस्तो यहाँ पानी जम्ने तरिकाको कि। यहाँ चाहिँ हाम्रो प्वाल छ है, प्वाल छ, तर त्यहाँ प्वाल रहेन क्या पानी जमिरहेको छ। जहिले पनि त्यही हो, बाह्रैमासी त्यसै पानी हुन्छ। सायद मलाई जहाँसम्म लाग्छ त्यो घरमा तल त्यो गर्मीमा चिसो हुनको लागि, त्यो के अरे घरमा चिसो बनाउनको लागि त्यसरी राखेको हो जस्तो लाग्छ मलाई चाहिँ। I something है, बस मलाई पनि थाहा छैन गाइज। अनि मेरो चाहिँ जापानको लाइफ यस्तै चलिरहेको छ है। है भर्खर उठ्यो, 11:30 बज्न लागिसक्यो, भोक लागिरहेको छ, केही खाएको छैन। यस्तै हो गाइज, के गर्नु त अब है। आफ्नो फ्यामिलीमा जे भए पनि आफ्नो फ्यामिलीसँग बसे जस्तो हुँदैन कि लाइफमा होइन। मैले कहिले पनि मेरो फ्यामिलीले भनेको कुराहरू नटेरेको छैन। मैले मेरो फ्यामिलीलाई चाहिँ रेस्पेक्ट गर्छु। म सानोमा पनि एकदम इमान्दार छोरा हो कि, मैले बाबुआमालाई कहिले पनि दुःख दिएको छैन आजसम्म। मेरो बाउ त लक्की हो यार, मेरो बाउले अहिलेसम्म यस्तो गर त्यस्तो गर अथवा कि तैँले यस्तो गल्ती गरिस् त्यस्तो गल्ती गरिस् भनेर एकचोटि पनि गाली खाएको छैन कि बाउबाट चाहिँ मैले होइन। बट अब म अब सानैबाट चाहिँ बुझ्ने कि हरेक कुराहरू बुझ्ने, तर त्यो बुझ्ने भएपछि झन् लास्टै गाह्रो हुने रहेछ कि यार। अब बुझिन्छ नि त, हरेक कुराहरू बुझिन्छ, अनि बुझिसकेपछि त्यो गर्न मन लाग्दैन कि बुझेको कुराहरू। अनि त्यसपछि त्यस्तै त हो नि होइन। अनि बाधा आउँछ कि एउटा, तैँले त बुझेको मान्छे होस् भन्छ, अनि हरेक कुराहरू भोगेपछि त बुझिन्छ होइन। मैले धेरै भोगेको छु कि लाइफमा होइन। मेरो लाइफमा त यस्तो, मेरो लाइफ त एउटा फिल्म बनायो भने बन्छ कि, मतलब मेरो लाइफ एकदम इन्जोय छ कि। मैले बस यो कुरा सम्झेँ कि मसँग जे कुरा छ त्यही चिजमा मैले रमाउन पाएन भने, रमाउन सकिनँ भने म जिन्दगीमा कहिले पनि खुसी हुँदैन कि। मेरो लाइफ यस्तो मजाको छ है। म 8 वर्ष म जन्मेकै ठाउँमा बसेँ होइन, 5 वर्ष म तराईमा गएर बसेँ, फेरि 2 वर्ष पाहाडमा गएर बसेँ, फेरि 5 वर्ष, साढे तिन वर्ष, साढे तिन वर्ष, दुई, साढे तिन वर्ष म काठमाडौँमा बसेँ, 4 वर्ष, साढे चार वर्ष म काठमाडौँमा बसेँ। अब 2 वर्ष म यहाँ बस्छु, अब 2 वर्ष फेरि अर्कै ठाउँमा गएर बस्छु, 2 वर्ष अब त्यसपछि फेरि वर्किङ लाग्छ, वर्किङ लाग्यो भने फेरि अब अर्कै श्रेणीमा गएको दाइकाको छिर्नुपर्ने हुन्छ, त्यहाँ जान्छु फेरि। मा कसम लाइफ त यस्तो मजाको छ यार, घुमी घुमी लाइफ जान्छ कि। अनि मेरो लाइफ जस्तो यस्तो इन्जोय, यस्तो घुमेर होइन फिरन्ते लाइफ जिउन पाइरहेको छु मैले होइन। मेरो लाइफमा मसँग जे कुरा छ त्यो कुरामा रमाउन सकिनँ भने त म त है साँच्ची नै संसारको सबैभन्दा दुःखी मान्छे हुन्छु कि, खत्तम हुन्छ, म कहिले पनि सक्सेस पाउन सक्दिनँ। मैले फिल गर्ने कुरा लाइफमा सबैभन्दा एउटा कुरा के हो थाहा छ? एक्लोपन। मैले एकदम एक्लोपन फिल गर्थेँ कि, मैले फिल गर्ने कुरा एक्लो एकदम फिल गर्थेँ म। एक टाइम आयो होइन, त्यो एक्लोपन पनि दूर भयो कि, म आफूले आफूलाई नै चिनेँ कि। त्यो एक्लोपनले जति सताउँथ्यो नि, अनि म त्यसलाई चिनेँ, त्यसलाई बुझेँ। एक्लोपन त साँच्चै नै स्ट्रङनेस पो रहेछ कि। म एक्लो छु नि अहिले, मेरो साथी अथवा मेरो आफ्नो जिएफ अथवा मेरो भएको भए त मैले उसलाई टाइम दिनु पर्थ्यो होला, कल गर्नु पर्थ्यो होला, ह्यान त्यान सबै। अहिले मसँग कोही छैन, केही छैन, मस्त लागेर आफ्नै टाइम छ, आफ्नै खानको लागि, अब बस्नको लागि, डुल्नको लागि आफ्नै टाइम छ। डुल्न मन लाग्यो साइकल टिप्यो हिँड्यो, जहाँ हिँडे पनि हिँड्यो होइन। गफ गर्न मन लाग्यो, अब आमा छ, बहिनीहरू छ, कल गऱ्यो, साथीहरू छ। मेरो साथी एउटै खतरा बेस्ट फ्रेन्ड चाहिँ मेरो एउटै छ कि, अहिलेसम्म कन्ट्याक्ट दिनकै प्रायः जस्तो दिनकै कन्ट्याक्ट हुन्छ कि मेरो है। हुनुहुन्छ दाई मेरो, मभन्दा दाईको एज हो तर एकदम फ्रेन्डली के। अनि हुनुहुन्छ एउटा दाई चाहिँ मेरो लास्टै मेरो लागि चाहिँ बेस्ट हो। म चाहिँ त्यो दाईसँगको फ्रेन्ड चाहिँ मेरो चाहिँ लाइफभरि हो कि, 60 वर्षसम्म हो कि। मैले त्यस्तो मान्छे पाएको छु कि एकदम ह्याप्पी, त्यो कुराले चाहिँ एकदम ह्याप्पी लाग्छ कि मलाई, एकदम ह्याप्पी लाग्छ। त्यही भएर त्यस्तो साथीहरू पाउनु चाहिँ एकदम लक्कीको कुरा हो जस्तो लाग्छ फाइनली लाइफमा। अब मेरो लागि चाहिँ एकदम लक्कीको कुरा हो, त्यो उसको लागि, उसको लाइफमा मेरो भ्यालु कति छ भने त त्यो उसले पनि थाहा पाएको होला, बट मलाई चाहिँ त्यो लाग्छ है गाइस फाइनली। अनि अरू चाहिँ के भन्नु है, अरू त सबै ठिकै छ गाइस। अब यस्तै हो जापानमा मेरो अब लाइफ स्टाइल म देखाउँदैछु है। मतलब मैले अब जापानको लाइफ, स्टुडेन्ट लाइफ स्ट्रगल मेरो मात्र छैन कि, यहाँ हजार लाखौँजना स्टुडेन्टहरू छ। मेरो मात्र दुःख हुँदैन, मेरो मात्र पीडा हुँदैन, हजारजनाको पीडा हुन्छ कि। त्यही भएर मैले मेरो पीडा दुःख सुनाइराख्नु जति त्यस्तो उचित लाग्दैन कि मलाई। अनि त्यही भएर खासै मान्छेहरूलाई दुःख भयो, पीडा भयो, ह्यान तुन सबैसँग पीडा, सबैसँग दुःख छ। दुःख मान्यो भने दुःख हुन्छ, दुःख मान्यो भने दुःख पनि हुँदैन, पीडा पनि हुँदैन, केही पनि हुँदैन। त्यही भएर गाइज अहिले thank you so much, take care, bye bye. Next भिडियोमा भेटौँला हामी, अहिले bye bye. No editing video है यो चाहिँ फेरि।